नमस्कार। बिगटकबाट नेकपा एकीकृत माओवादीले पूर्व उपराष्ट्रपति नन्दकिशोर पुनलाई पार्टीको उपाध्यक्ष मनोनित गरिसकेपछि राजनीतिक वृत्तमा नयाँ तरङ्ग उत्पन्न भएको छ। नन्दकिशोर पुन हिजो जनयुद्धको बेला डेपुटी कमान्डर थिए र जनयुद्ध सञ्चालनमा उनको महत्त्वपूर्ण भूमिका थियो र पासाङकै कमान्डमा माओवादीले धेरै फौजी मोर्चाहरूमा सफलता पनि प्राप्त गरेको थियो, बलिदानी पनि दिएको थियो र यस हिसाबले सेनाको परमाधिपति भन्दा मुनिको पोस्टमा एउटा जनमुक्ति सेनाको कमान्डर पुग्नु माओवादी पंक्तिको लागि एउटा गर्वको कुरा थियो, त्यो एउटा सफलताको कुरा थियो जुन नन्दकिशोर पुन पासाङले हासिल गर्नुभयो। एउटा राजनीतिमा लागेको व्यक्तिको लागि खास गरी सैनिक जनताको सेना भएर सङ्घर्षमा होमिएको एउटा सिपाहीका लागि राज्यको उप परमाधिपति त्यो उच्च पदमा पुग्नु, राष्ट्र प्रमुख, उपराष्ट्र प्रमुख हुनु, उपराष्ट्रपति बन्नु एउटा सफलताको उच्चतम बिन्दु हो आफैमा। उपराष्ट्रपति पदको गरिमा, त्यसको ऐतिहासिकता र एउटा सुदूर पश्चिमको एउटा सामान्य परिवारमा जन्मिएको एउटा केटो त्यो राजकीय पदमा पुग्नु इतिहासको एउटा अद्भुत सौन्दर्य हो, अद्भुत गर्वलायक विषय हो। त्यो आफैमा एउटा इतिहास हो, त्यो आफैमा एउटा महान उपलब्धि हो। माओवादीले सञ्चालन गरेको दीर्घकालीन जनयुद्धको प्रतिफल अहिले यो देशमा गणतन्त्र स्थापना भएको छ र नन्दकिशोर पुन पासाङ जस्ता, रामवरण यादव जस्ता, विद्या भण्डारी जस्ता, रामचन्द्र पौडेल जस्ता व्यक्तिहरू सर्वोच्च पदमा पुग्न सफल भएका छन् र एउटा जनताको छोराले जनताको मन जित्यो भने राष्ट्रपति पनि हुन सक्छ, उपराष्ट्रपति पनि हुन सक्छ र प्रधानमन्त्री पनि हुन सक्छ भन्ने एउटा परिपाटी हामीले स्थापित गरेका छौँ। त्यसैले राजनीतिक उपलब्धि, राजनीतिक गौरव, राजनीतिक गरिमा र राजनीतिक सफलताको कसीमा मूल्याङ्कन गर्दा नन्दकिशोर पुन पासाङ उपराष्ट्रपति हुनु भनेको आफैमा अपूर्व, अद्भुत र न भूतो न भविष्यति एउटा उपलब्धि थियो, हो र हुनेछ। त्यसैले अहिले माओवादीको उपाध्यक्ष बन्नु या मनोनित हुनु पासाङको लागि कुनै महान उपलब्धिको विषय होइन र हुन सक्दैन। तर पासाङलाई पार्टीको उपाध्यक्ष बनाउने या नबनाउने भन्ने कुरा अथवा पासाङ आफै सक्रिय राजनीतिमा आउने या नआउने भन्ने कुरा, पासाङ उपराष्ट्रपति भइसकेपछि त्यो गरिमामै चित्त बुझाएर बस्ने या सक्रिय राजनीतिमा सामर्थ्य हुन्जेलसम्म, जोस जाँगर हुन्जेलसम्म सक्रिय हुने कि नहुने भन्ने कुरा त्यो माओवादी पार्टी र स्वयं नन्दकिशोर पुन पासाङजीको नैसर्गिक अधिकारको कुरा हो, उहाँहरूको तजबिजको कुरा हो। यो राजनीतिक स्वतन्त्रताको युगमा हरेक व्यक्तिलाई राजनीति गर्ने अधिकार छ। त्यसैले यो मामिलामा नन्दकिशोर पुन पासाङलाई किन माओवादीले उपाध्यक्ष बनायो, बनाउनु हुँदैन थियो, उहाँ त उपराष्ट्रपति भइसकेको मान्छे, त्यस्तो उपराष्ट्रपति भइसकेको मान्छेले अहिले आएर फेरि पार्टीको उपाध्यक्ष पदमा र्याल गाड्नु हुँदैन थियो, चुहाउनु हुँदैन थियो भनेर भन्नुको म कुनै औचित्य देख्दिनँ, किनभने यो व्यक्तिको नितान्त निजी स्वतन्त्रताको कुरा हो। र हामीले विश्वमा पनि धेरै उदाहरणहरू देखेका छौँ। ज्यानमा जोस हुन्जेलसम्म, चाहना हुन्जेलसम्म र पार्टीले आवश्यकता ठानेसम्म नेकपा माओवादीका कुनै पनि कार्यकर्ता नेता त्यो पार्टीमा सक्रिय भइरहन सक्नेछन् र एउटा पार्टी र त्यो पार्टीका नेताहरूलाई दिइने जिम्मेवारीको एउटा सार्वभौम सिद्धान्तको कुरा गर्ने हो भने नन्दकिशोर पुन नेकपा माओवादीका होनहार नेता हुन् र उनलाई पार्टीले भन्यो, अब हिजो तपाईँले डेपुटी कमान्डर भएर युद्धका रणनीतिहरू बनाउनु भयो, युद्ध मोर्चामा लड्नुभयो, त्यो त्यति बेलाको तपाईँको भूमिका थियो कमरेड। अब तपाईँको भूमिका बदलियो, अब हामी शान्तिपूर्ण राजनीतिमा होमिएका छौँ, त्यसैले अब तपाईँलाई हामी उपराष्ट्रपति पदमा उम्मेद्वार बनाएर त्यो उपराष्ट्रपति पदको भूमिका निर्वाह गर्न हामी तपाईँलाई खटाउँछौँ भनेर नेकपा माओवादीले पार्टीले खटाएपछि, उम्मेद्वार बनाएपछि उहाँले हुन सक्थ्यो नि त, नन्दकिशोर पुनले भन्न सक्नुहुन्थ्यो, म उपराष्ट्रपति हुन्न, म मान्दिनँ, मलाई उपराष्ट्रपति हुनु परेको छैन भनेर भन्न सक्ने एउटा अधिकार त नन्दकिशोर पुन पासाङमा त उति बेला थियो नि। तर उहाँले पार्टीले गरेको निर्णयलाई उहाँले आत्मसात गरेको, अर्थात् यसो भनौँ, उपराष्ट्रपति हुनु पासाङको निजी चाहना, निजी अभिष्ट, निजी महत्वाकांक्षा भन्दा पनि पार्टीले दिएको जिम्मेवारीको पालना थियो। र अहिले त्यही पार्टीले उहाँलाई भन्यो, आउनुहोस् उपाध्यक्ष बन्नुहोस् र पार्टीको काम गर्नुहोस्। पार्टीको एउटा इमान्दार जुझारु डेडिकेटेड कार्यकर्ताले क्याडर सिस्टमको पार्टी भएको नेकपा माओवादीमा पार्टीले दिएको आदेश, अर्थात् कमान्डर पुष्पकमल दाहाल प्रचण्डले दिएको स्वीकृति र आग्रहलाई टार्ने कुरा भएन। त्यसैले राष्ट्रिय रूपमा हामीले नन्दकिशोर पुनलाई एउटा पूर्व उपराष्ट्रपतिको रूपमा हामीले हेर्छौँ, सम्मान गर्छौँ, त्यो आफ्नो ठाउँमा छ। तर उपराष्ट्रपति हुँदैमा आफूले हुर्काएको, आफूले जन्माएको, आफूले लडेर बनाएको पार्टीसँगको नाता तोडिहाल्नुपर्छ भन्ने त कतै लेखा छैन। त्यसैले पासाङले आफ्नो पार्टीप्रतिको प्रतिबद्धता, पार्टीप्रतिको लगाव, पार्टीप्रतिको सक्रियता र पार्टीसँगको नाता चाहिँ कायमै राख्नुभयो। त्यो लोकतान्त्रिक परिपाटीमा ठिकै हो। त्यसैले अहिले उहाँलाई पार्टीले जुन भूमिका दिएको छ, यो पार्टी पोलिटिक्सको हिसाबले हेर्दाखेरि पनि जायजै हो। नेकपा माओवादीलाई अहिले परेको आवश्यकता र नेकपा माओवादीभित्रको शक्ति सन्तुलन, व्यक्तित्व सन्तुलनको अपरिहार्यताले पनि नन्द किशोर पुन पासाङको माओवादीभित्रको सक्रियता एक हिसाबले आवश्यकता पनि हो, अपरिहार्यता पनि हो। माओवादी पार्टीभित्रको यो कुराप्रति मेरो कुनै टिप्पणी छैन, तर एक थरीले भन्न थालेका छन् कि विद्या भण्डारीलाई नेकपा एमालेको राजनीतिमा अनुकूलता होस्, सहजता होस्, ल माओवादीमा त पूर्व राष्ट्रपति नन्दकिशोर पुन पासाङ उपाध्यक्ष भइसक्नुभयो, अब एमालेमा पनि विद्या भण्डारीलाई पार्टी अध्यक्ष बनाउनुपर्छ भनेर भन्न मिल्ने एउटा आधार तयार होस् भनेर माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्नो पार्टीमा पासाङलाई उपाध्यक्ष बनाउनु भएको हो। खासमा यो एक तीर दो निशान हो प्रचण्डको। एकातिर माओवादी पार्टीभित्र जनार्दन शर्मा प्रभाकर लगायतका केही नेताहरूको हुर्कुतै गरेको नयाँ गुट, आफ्नै नेतृत्वलाई चुनौती दिने जनार्दन शर्मा प्रभाकरलाई साइजमा ल्याउनको लागि र सुनकाण्ड लगायतका केही बीचमा भएका काण्डहरूमा आफू निकटका मान्छेहरूलाई पनि प्रचण्डले सुरक्षा गर्न नसकेको, सेभ गर्न नसकेको, संरक्षण गर्न नसकेको र उनीहरू धमाधम जेलमा परेको, कारवाही भएको भनेर भित्रभित्रै अलिकति कता कता मुरमुरिएका वर्षमान पुन अनन्तलाई पनि साइजमा ल्याउन प्रचण्डले जनार्दन शर्मा प्रभाकर र वर्षमान पुन अनन्त जस्ता दुईटा डेपुटी कमान्डरहरूको गुनासो र गनगनलाई ब्यालेन्स गर्नको लागि चातुर्यपूर्ण ढङ्गले बीचमा नन्दकिशोर पुन पासाङजीलाई इन्ट्री गराएको भन्ने खालका विश्लेषणहरू पनि भएका छन्। एक हदसम्म प्रचण्डको स्वभाव हामीले निहाल्ने हो भने हिजो वैद्यलाई ठिक पार्न बाबुराम, बाबुरामलाई ठिक पार्न नारायण काजी प्रकाश अथवा विप्लव अथवा बादल, यो खालको एउटा विपरीत ध्रुवहरू बीचको अन्तर्विरोधबाट लाभ लिने एउटा स्वभाव त प्रचण्डको थियो नै। त्यसैले यी दुईटा खेलाडीहरू, पूर्व अर्थमन्त्रीहरू वर्षमान पुन अनन्त र जनार्दन शर्मा प्रभाकरलाई ब्यालेन्समा राख्न र आफ्नो सच्चा एउटा राइट ह्यान्ड नेता जो पनि फौजी पृष्ठभूमिबाटै आएको, त्यो पार्टीभित्र लडेर आएको नन्दकिशोर पुन पासाङलाई पार्टीमा स्वागत गर्नु प्रचण्डको पनि बाध्यता हो भन्ने खालको एक किसिमको विश्लेषण छ। त्यो केही हदसम्म गलत होइन। तर यहाँ विद्या भण्डारीलाई एमालेको अध्यक्ष बन्न सहज होस् भनेर पासाङलाई ल्याइएको कुरातर्फ म चर्चा गर्न चाहन्छु। आखिर प्रचण्डले पासाङलाई उपाध्यक्ष बनाएर एमाले भित्र विद्या भण्डारीको चाहिँ नि वर्चस्व बढाउने अभिष्ट चाहिँ किन राख्नुभयो? प्रचण्डलाई के फाइदा हुन्छ कि एमालेको अध्यक्ष भएपछि? त केही राजनीतिक विश्लेषकहरू के भन्छन् भने नेकपा एमाले भित्र केपी ओली प्रवृत्ति नै यस्तो प्रवृत्ति हाबी भयो जसले गर्दा न त वाम एकताले मूर्त रूप लिन पायो, न त समाजवादी मोर्चाले मूर्त रूप लिन पायो, न त अग्रगामीहरू एक ढिक्का हुन पाए। र हिजो नेकपा माओवादी र नेकपा एमाले बीचको एकीकरण बने भएर नेकपा जुन बनेको थियो त्यो विभाजित हुनु र प्रचण्ड र केपी ओली बीच खटपट हुनुको पछाडि पनि केपी ओली प्रवृत्तिको दम्भ, अहंकार र वज्रस्वाट प्रवृत्ति नै कारक रहेको हुनाले केपी ओली प्रवृत्तिको कारण एमालेको ठुलो सङ्गठन धराशायी हुँदैछ। एमालेको ठुलो सङ्गठनबाट माधव नेपाल, वामदेव गौतम, झलनाथ खनाल, रामकुमारी झाँक्री, भीम रावलदेखि लिएर धेरै मानिसहरू पलायन भइसके। त्यो एमालेको ठुलो सङ्गठनलाई अहिले सही नेतृत्वको खाँचो छ भन्ने चिन्ता माधव नेपालमा जति छ, झलनाथ खनालमा जति छ, वामदेव गौतममा जति छ, प्रचण्डमा पनि त्यति छ। र प्रचण्ड नै यस्ता नेता हुन् जसलाई थाहा थियो कि एमाले भित्र ठुलो सङ्गठन छ, जुन सङ्गठन 30को दशकबाट निर्माण भएको हो।
त 30को दशकबाट निर्माण भएको एमालेको त्यो बृहत सङ्गठनलाई आफूले नेतृत्व दिनुपर्छ भन्ने एउटा भित्री चाहना प्रचण्डमा पहिलेदेखि थियो, त्यही भएर नेकपा बनेको हो। तर केपी ओली नै यस्ता बाधक बनिदिए जहाँ प्रचण्डबाट आफ्नो हिसाबले नेतृत्वदायी भूमिका निर्वाह हुन पाएन। कार्यकारी अध्यक्ष बनाउँदाखेरि पनि ओली गुट र ओली प्रवृत्तिले प्रचण्डको मार्गमा बाधा टाङ अडाउन थालेपछि बिच्किएका प्रचण्डले अन्ततोगत्वा शेरबहादुरसँग मिलेर ओलीको सरकार नै ढालिदिए र नेकपा पनि विभाजित भयो। त्यति मात्रै नभएर ओलीको दम्बी प्रवृत्तिकै कारण एमालेमा पनि चिरा पर्यो, माधव नेपाल पनि फुटे, भीम रावल पनि अलग भए, धेरै नेताहरू अलग भए। यो ओली प्रवृत्तिको कारण एमालेको साख गिरेको, एमाले बदनाम भएको, एमालेको अवन्नति भइरहेको र मिनबहादुर गुरुङसँग 11 रोपनी जग्गा दानमा लिएर पार्टीको मुख्यालय बनाउने धृष्टता गरिसकेपछि त अहिले सर्वत्र ओलीको विरोध मात्रै भइरहेको, जता गयो त्यता फलानो चोर देश छोड, फलानो चोर देश छोड बाहेक अरू नारा लाग्न छोडेको, आफ्ना अध्यक्ष कुनै कार्यक्रममा जाँदा जुत्ता हान्न सक्ने, कालो मुसो दल्न सक्ने खतरा बढेको र जनतामा भयङ्कर अलोकप्रिय भएको कारण एमालेको सङ्गठन नै धराशायी हुने त होइन, एमालेको पार्टी नै सङ्कटमा पर्ने त होइन भन्ने चिन्ता एमाले भित्र पनि मौलाएको छ। र यही कारण विद्या भण्डारीको चर्चा सुरु भएको हो, सक्रियता सुरु भएको हो र ओलीकै कारण एमालेलाई समाप्त हुन नदिनको लागि ओलीको विकल्प खोज्ने एउटा पहल कदमी एमाले भित्र भइरहेको सन्दर्भमा पुष्पकमल दाहाल प्रचण्डको पनि एउटा सदाशयता हुन सक्छ कि एमालेबाट जति सक्दो चाँडो ओली प्रवृत्ति समाप्त होस्, ओली प्रवृत्तिको सफाया होस् र त्यहाँ विद्या भण्डारी जस्तो महिलाको नेतृत्वले, त्यो मदन भण्डारीको एउटा लिगेसीले, जननेता मदन भण्डारीको लिगेसी एमालेमा कायम होस् र त्यसपछि ओली प्रवृत्ति विहीन एमालेमा अथवा ओली रहित एमालेमा, ओली मुक्त एमालेमा नयाँ ढङ्गले मौलाएको नेतृत्वसँग एकताको वार्ता गर्न सकियोस् र फेरि एकपटक एमालेको दरिलो सङ्गठनसँग मिलेर एउटा ठुलो सङ्गठनको फेरि एउटा अध्यक्ष हुन पाइयोस् भनेर प्रचण्डले चाहना राख्नु स्वाभाविकै हो। र घनश्याम भूषाल लगायतका, वामदेव गौतम लगायतका, माधव नेपाल लगायतका, रामकुमारी झाँक्री लगायतका, युवराज गेवाली लगायतका, अष्टलक्ष्मी शाक्य लगायतका, अमृत बोरा लगायतका एमालेका इमान्दार नेता कार्यकर्ताहरूलाई फेरि एकचोटि रियुनाइट गर्नको लागि ओली प्रवृत्तिलाई एमालेबाट सखाप पार्नु अपरिहार्य भइसकेको निष्कर्षमा माओवादी मात्र होइन, एकीकृत समाजवादी मात्र होइन, एमाले भित्रका इमान्दार नेतृत्व पङ्क्ति पनि तयार भइसकेको पृष्ठभूमिमा अहिले विद्या भण्डारीलाई एमाले भित्र स्थापित गराएर फेरि एक खालको पार्टी एकता र वाम एकताको लहर 2084 को चुनावसम्म सिर्जना गर्न पाइयो भने ओली मुक्त एमाले र माओवादी समाजवादी लगायतको एउटा वाम गठबन्धनका साथ चुनावमा जान पाइयो भने फेरि एकचोटि वामपन्थीहरूको सरकार पनि बन्न सक्ने सम्भावना रहन्छ, कम्युनिस्ट एकताको नयाँ लहर पनि सिर्जना हुन सक्दछ भन्ने खालको प्रचण्डको एउटा चाहना सदाशयताले पनि अहिले विद्या भण्डारीलाई एमालेमा स्थापित गराउने एउटा सन्दर्भ अगाडि सारेको हुन सक्छ भन्ने बिन्दासमा आकलन छ। सायद यो यदि प्रचण्डको अभिष्ट हो, चाहना हो भने बिन्दास भन्दछ। वाम एकता र कम्युनिस्ट आन्दोलनको हिसाबले यो पहल चाहिँ यदि सफल भयो भने राम्रै हुनेछ। यो पहल सफल होस् र अहिले एमाले भित्रबाट मात्र होइन, बाहिरबाट पनि एउटा आवाज उठिरहेको छ कि पार्टीबाट पनि ओली प्रवृत्तिको सफाया होस्, राष्ट्रिय राजनीतिबाट पनि दम्बी अहङ्कारी ओली प्रवृत्तिको सफाया होस् र एउटा परिशुद्ध लोकतान्त्रिक अग्रगामी र आर्थिक क्रान्तिलाई बढावा दिने र बिचौलिया दलालहरूलाई उपेक्षा गर्ने एउटा नयाँ नेतृत्व कम्युनिस्ट आन्दोलनभित्रबाट निर्माण होस्, एकताबद्ध आन्दोलन निर्माण होस् र जसले मधेसवादी दलित जनजातिहरूलाई पनि सङ्गठित गर्दै उनीहरूका एजेन्डालाई सम्बोधन गर्ने एउटा तदारुकता देखाओस् र पूर्ण लोकतन्त्रको बाटोमा यो देशलाई अगाडि बढाओस् भन्ने कामना गरिरहेका छन् र बिन्दासको पनि त्यही चाहना छ। यति भन्दै आजको बिगटक विद्या भण्डारी र नन्दकिशोर पुन पासाङको सन्दर्भ यही टुङ्ग्याउँछु। लाइक र सब्सक्राइब गर्नुहोला। धन्यवाद, नमस्कार।